Guys, welcome my new vlog. आज हामी नयाँ भ्लगका साथमा आइसकेका छौँ भने हामी यहाँ लगभग दादासँग डेस्टिनेसनतिर जाँदैछौँ होइन गाइज।
ल
यो कहाँ हो ठाउँ हामीलाई थाहा छैन, हामी आइसक्यौँ डेस्टिनेसन।
यहाँ र यो लोकेसन
लोकेसन खतम यहाँ हो, उता हेर्न सक्नुहुन्छ बुलडग आया अनुहार लिनु त। अनि गाइज अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक र सब्सक्राइब हानिदिनु होला। उता आउँ
यहाँ हो चाबी।
फुल्ने नि त अब यहाँ गाइज होइन, हेर्न सक्नुहुन्छ हामी यहाँ चाबी चाबी झिक्दैछौँ होइन। त्यही हो गाइज, हामी फेरि वाइल्ड क्रेजी हो। यहाँ कुकुर यहाँ हेर्न सक्नुहुन्छ। हामी डेस्टिनेसनमा आइसक्यौँ, एकछिनपछि हामी निस्केपछि फेरि भेटौँला। अनि गाइज हामीहरू चाहिँ यहाँ लगभग काम सकिसक्यो, अब त्यहाँ चेक काट्दैछन् दाइहरू होइन। अनि हामी यहाँ निस्किसक्यौँ, यहाँ छ हाम्रो बाइक। अनि हामी चाहिँ जानुपर्ने हुन्छ। यो ठाउँ चाहिँ वाइल्ड खाली थियो पहिला, प्लेटफर्मै प्लेटफर्म थियो गाइज होइन। हामी यहाँ फर्किन आँटिसक्यौँ होइन। वहीँ हो हाम्रो अफिस। अनि यहाँ हेर्न सक्नुहुन्छ कुखुरै कुखुरा। अनि यो ठाउँ चाहिँ पहिला चाहिँ वाइल्ड खाली थियो गाइज होइन, यहाँ त्यस्तो घरहरू बनाएको थिएन। अहिले आउँदा त यहाँ वाइल्ड छ गाइज है।
हेलो,
अनि त्यही हो, हाम्रो च्यानल चाहिँ सब्सक्राइब हानिदिनु होला।
यहाँ घरहरू नि वाइल्ड बन्दो रहेछ क्या ठुल्ठुलो।
भनाइ त्यति मात्रै छ।
यहाँ पनि कि यो मूलपानीतिर पनि मस्तै घर बनिरहेको रहेछ, उता पनि यहाँ पनि खतरा घर बन्दो रहेछ।
यो चाहिँ मूलपानी हो, यो मूलपानी एरिया हो गाइज है। हाम्रो दादा कल हान्दैछन्।
अब यो
हामी चाहिँ फर्किसक्यौँ। हामी आएको त लगभग अघि नै आएको होइन गाइज। ए गुगल म्यापले त्यो बाटो नै उल्टो देखाइदिएर हामी तनावमा परेर,
यता पुऱ्याइदियो नि उ यहाँ
होइन, यसो गरौँ न हामी यहाँबाट जाऊँ होइन, त्यो माथि पिपलबोट निस्किन्छ जसरी नै एउटै त हो नि। यहाँबाट हरियाली नगर झर्नु र यहाँबाट पिपलबोट पुगेर झर्नु एउटै त हो नि होइन।
पिपल रोड भनेर कहाँको पिपल रोड?
त्यो उ त्यो माथि पिपलबोट उकालो त्यो उ त्यो के छ त त्यहाँ, उ त्यो बोडे जाने बाटोले के पिपलबोट त्यो वाला पिपलबोट जाऊँ होइन, यहाँबाट गएर
कहाँनिर गएर राम्रो बाटो हो,
पिच छ त्यहाँ। गाइज हामी निस्किसकेका छौँ यता हो होइन,
नयाँ बाटो जाने
नयाँ बाटो जाँदै होइन। हामी यहाँबाट साइकल झारेर निस्केको थियौँ है। यहाँ पनि केही थिएन है, उता होइन, यहाँ पनि केही थिएन, त्यहाँनिर पनि केही थिएन।
कहाँ हो तेरो माइत?
त्यहाँबाट उहाँसम्म उहाँबाट उहाँसम्म पालै पिलो हाने गरेको थियो, सिकाएर गरेको थियो है। आउँ साइकल त म अहिले त यहाँ वाइल्ड भइसक्यो। एउटा भिडियो हेरिछस् तैँले यहाँको भाइरलवाला एउटा उ त्यो केवाला थियो, त्यो दुई चारजनाले बनाएको, तैँले हेरिछस् होला। हेरौँ म चाहिँ कस्तो मान्छेले बाइक चलाइरहेको छ।
यता
अनि गाइज हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब हानिदिनु होला। हाम्रो भनाइ त्यति मात्रै छ है।
कति कति गेस कति गरेर ज्याकेटको
केमा ज्याकेट 2000 हो क्या, 2000 1400
1400
कमै भयो भने 1500 नत्र 2000।
कता यता हो उता हो। यो 1400मा यो ज्याकेटको यो फ्याब्रिकको कपडा आउँछ त मैले मार्केटै छिराएर आइसक्छु गान्डु।
कति हो भन्न, त्यही भन्दैछु त म नि घरमा कुरा मिलाएर किन्छु नि।
2000 आउँछ यो
कति छ
त भन्न, गेस गर्ने
गाइज यो ज्याकेटको चाहिँ कति हो तपाईँहरू गेस हान्नु नि। यता यता भन्ने यता। अनि यताबाट चाहिँ हामी उठ्यो माथि निस्किन्छ, यहाँबाट थली निस्किने अघि ओह्रालो छ नि यताबाट होइन, ए उ त्यो तैँले भर्खर यहाँबाट चाहिँ कता भन्यो नि त्यहाँबाट चाहिँ, यहाँबाट त त्यही माथि पुग्नु भन्नु यार गाइज।
यता चाहिँ कहाँ हो? खती निस्किने यहाँबाट
हामी यो बाटो आइसकेका छौँ। यहाँ ठ्याक्क अब यहाँ काँडा पिच थियो, पिच छ त्यहाँ। हामीले यहाँदेखिबाट हाम्रो कोठासम्म साइकल चलाउँछ ल, यहाँ भन्दा नि त्यो अघिको प्लटिङ छ नि त्यहाँबाट झार्ने।
साइकल गएको एकजना कि दुईजना?
दुईजना गएको, आधा मैले चलाएको आधा त्यसले चलाएको, त्यही हो। त्यही ओह्रालो त्यो हरियाली नगरबाट ओर्लिने ठाउँसम्म आज त्यसले चलाएको, त्यहाँबाट हाम्रो त्यो पुलसम्म मैले चलाएको, त्यहाँबाट चलाएको फेरि। गाइस त्यही हो होइन, कस्तो चिलमा छौँ गाइस, छौँ वाइल्ड हो नि त। हाम्रोमा अब अलिकति माइक छैन, माइक प्रब्लम हो गाइस, त्यही भएर यो अब बाइकमा हिँडेको बेला अलिकति बोल्न गाह्रो छ।
त्यही हो, अब मिलाएर बुझ्दिनु होला भन्न
त्यही हो, अब मिलाएर बुझिदिनु होला।
कहाँनिर हो?
चौतारी भन्छ होइन यसलाई, पिपल रोड भन्ने आएछ मलाई भन्न चाहिँ त्यही हो।
कता जाने
यता यता ल्याङ ल्याङ नहानै टाढो भएर नि गाइज।
कता यता
हामी चाहिँ अब यहाँ आइसक्यौँ। यहाँ अघि ल तपाईँ त्यो ओह्रालोबाट झर्न चाँडो हुने रहेछ कि यहाँबाट?
टाढो हो नि, यहाँबाट जानु पर्दैन।
अझ त के थाहा त, ठाउँ थाहा भयो होइन भन्ने कुरा कस्तो कुरो गर्छ यार। अनि गाइज यस्तो ठाउँतिर चाहिँ मलाई अलिकति बोल्न अलिक यो त्यो मोबाइल झिक्ने अलि अड लाग्छ कि है गाइज, बुझ्यो? किन हो अड लाग्छ कि, लाज लाग्छ, लाज भनौँ न अहिलेलाई। अब त्यही हो। आज चाहिँ किन भ्लग बनाउँदैछु भने मैले हिजो हाले भ्लगमा चाहिँ अलिकति राम्रो भ्लग भ्युज गयो गाइज होइन, राम्रो भन्नाले ठिक्कको धेरै त नभनौँ होइन, यसमा नि अब राम्रै भ्युज जानु पऱ्यो गाइज, त्यही हो। अनि लाइक हानिदिनु होला, सब्सक्राइब हानिदिनु होला, सपोर्ट हानिदिनु होला। रोयल प्यालेस हेर्न सक्नुहुन्छ गाइज। अब चाहिँ हाम्रो कोठा गएपछि गाइज होइन, त्यही एउटा काम हुन्छ, लुगा धुने, तै पनि आवाज आइरहेको छैन होला, अब तपाईँहरू बुझिदिनु होला होइन, त्यही हो।
स्ट्रगल फेज हो यो हाम्रो भन्नु।
यो चाहिँ हाम्रो स्ट्रगल फेज हो। त्यही हो। अब अलिकति राम्रो भ्युज जाँदै गयो भने अब माइक किन्छु होला म गाइज होइन, त्यसैले अब सपोर्ट गरिदिनु होला। त्यही हो, भनाइ हाम्रो त्यति मात्रै छ, सीमित छ होइन। ल यार लगभग 2 मिनट आइदो रहेछ त रोशन है, यहाँ हेर्न ल भ्लगै 2 मिनटको भए 2 मिनटको त भयो हुन त, नभएको भन्न मिल्दैन होइन गाइस, 2 मिनट लगभग 2-3 मिनट।
तिमीले त त्यहाँबाट म हिँडेबाट
त्यही हो गाइस। गाइस ठक्क अब हामीलाई दाइले यहाँ छोड्ने ठाउँ आइसक्यो होइन, दाइ चाहिँ यहाँबाट काममा जाने रे होइन, त्यही हो गाइस। चिया खाएर जाने र रोशने चिया।
आफू चाहिँ गएर कफी खान्छु ल।
ल हामी निस्किसक्यौँ, ल हामी फर्किसक्यौँ गाइस होइन, कोठा आइसक्यो। त्यही हो भनाइ, अरू भनाइ छैन हाम्रो। कोठामा आइसक्यो। अब चाहिँ मोबाइल चार्ज हालेर अनि भाँडा माझ्नतर्फ लाग्छु। हेर्नु सक्नुहुन्छ भाँडा त्यत्रो छ। अनि आज चाहिँ मैले लुगा धुन्छु भने लगभग एक हप्ता भइसक्यो गाइस होइन। अनि आज चाहिँ म लुगा धुन्छु फिक्स हो, किनभने अब लुगा नधुँदा हुन्छ त गाइस। सब लुगा लगाइसक्यो, अब लाउने लुगै छैन कि। धुन्छु भनेकै मैले धुन्छु भने गाउँबाट आएको दिन तपाईँहरूलाई थाहा नै छ कहिले आएको होइन, कहिले आएको थाहा छैन लगभग होइन, आउने दिन तपाईँहरूलाई थाहा छ लगभग भनौँ न। अनि म धुन्छु धुन्छु भन्यो, धोकै धुनै भ्याइएन भन्नु नि नमिल्ने होइन, सुत्दा सुत्दै भयो गाइस। त्यही हो, अब भाँडा माझ्न जान्छु गाइस होइन, अनि लुगा धुन्छु है त। अहिले त्यही भनेर भाँडा माझ्नतर्फ निस्केको म गाइस। अनि म चाहिँ भाँडा माझिकन आइसकेँ, राखिसकेँ भाँडाहरू यहाँ। अब चाहिँ बाल्टी लिएर गएर ठक्क लुगा ठिक पार्छु। अनि तपाईँहरूसँग चाहिँ म लुगा धोइसकेपछि भेट्छु। अनि मोबाइल पनि चार्ज सक्यो नि त, अनि मोबाइल पनि चार्ज हाल्छु। बाई। हामी चाहिँ लुगा धोइकन यहाँ छतमा आइसक्यौँ होइन, हाम्रो छतको दृश्य देखाउन चाहन्छु तपाईँहरूलाई गाइस होइन। यही हो यहाँको दृश्य चाहिँ यस्तो छ, वाइल्ड लेखेको छ कि बबाल छ होइन गाइस। अनि अब चाहिँ काम के हो भन्दाखेरि तल जाने, खाजा चिया बनाउने, चिया चोरा हाल्ने दबाउने काम त्यति हो। लुगा चाहिँ धोइसक्यो होइन गाइस। त्यही हो, अब एकैछिन यहाँ बस्छु होला पनि घाममा, त्यति हो भनाइ मेरो। अनि अब के भन्न सकिन्छ र अरू यहाँ हाम्रो छतमा चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बवाल बवाल छ कि बवाल कि छतमा आयो भने त पिस फिल हुन्छ कि गाइस होइन। यो हेर्न सक्नुहुन्छ यहाँ फुल होइन, यहीँ तरकारीहरू भर्खरै पानी खोलेको थियो नि त अघि, त्यो लुगा धुँदा सक्यो होला, त्यही भएर त्यो बगिरहेको गाइस। यहीँ हो झुला, यहाँ आएर बस्न पाइन्छ गाइस होइन। यहाँ बस्ने रुम ठिकै हो, राम्रै छ, छतमा लुगा धुने ठाउँ पनि ठिकै ठिकै छ होइन गाइस। त्यही हो, हेर्न सक्नुहुन्छ अगाडि रुम त्यस्तै। ल अब तल गएर भेट्छ है त गाइस होइन। हामी चाहिँ तल आइसक्यौँ, हेर्न सक्नुहुन्छ नि। हामी अब यहाँ पानी भर्दैछौँ क्या गाइस होइन। यो जुत्ता पनि धोइयो, मोजाहरू पनि धोइयो, अर्को जुत्ता लगाइसकेको छ नि त। दाइको जुत्ता मैले लगाएको थिएँ, मेरो जुत्ता चाहिँ दाइले लाख, त्यही भएर यो जुत्ता धोइदिएको होइन गाइस। अब यो पानी पनि भरिगयो, त्यही हो। हामी च्यानलमा नयाँ आइ भाइ यो भित्र गएर भेट्छ यार, यो एउटा हामीले त सकिँदो रहेछ गाइस होइन। मैले चाहिँ अहिले यो टमाटरवाला बिरयानी बनाएको, वाइल्ड क्रेजी भएको छ। अनि बनाएको वाला भिडियो बनाउँछु भन्दाखेरि सोचेर म माथिबाट तल झर्दै थिएँ कि होइन, बिर्सेछ कि गाइस, एउटा ऊ भयो। हेर्नु सक्नुहुन्छ लुकिङ नै बवाल छ यहाँ। अब क्यामेरामा अलिक कति आएन जस्तो लागिरहेको, तर वाइल्ड खोइ हेर्नु सक्नुहुन्छ बवाल लुकिङ छ होइन। आज चाहिँ नमिठो पनि भन्दिनँ, मिठो पनि भन्दिनँ, एभरेजमा छ होइन राइट। वाइल्ड क्रेजी यसमा होइन, आलु हाल्दा भए चाहिँ क्रेजी हुने रहेछ। त्यो एउटा कुरो चाहिँ बिर्सेकै गाइस। अब आलु अनि बनाउनु भोक लागिहाल्यो, अनि भोक लागिहाल्ने बित्तिकै बनाउँदाखेरि कस्तो भन्यो कि बवाल हुँदो रहेछ गाइस होइन। मैले पनि ट्राई हानेको आज, अनि मिठो गाइस। अब यहाँ चाहिँ चिया पाक्दैछ। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नु होला। अनि आज दिउँसभरि के के गरियो, कता कता गइयो, के के खाइयो देखाइहालियो। त्यही हो, यो चाहिँ हाम्रो स्टोर त्यसभन्दा नि भयो होइन। कोठा बसेर हामी म चाहिँ भोलि या पर्सि रिजल्ट छ, यस्तो चिलमा छु म होइन। बाहिर जति नै राम्रो देखाए पनि भित्र त मनमा त छ नि गाइस, रिजल्ट आउँदैछ भन्ने कुरो हो। त्यसैले त्यही हो गाइस, अलिकति अब टेन्सन लागिहाल्छ जसलाई नि, नलाग्ने होइन होइन। यहाँ चाहिँ मिसरी हालेर बनाउनु लाग्यो क्या गाइस, चिनी सकाएर रहेछ, अनि त्यही भएर घोल्दैछु। त्यही हो। अनि भोलि या पर्सि चाहिँ रिजल्ट छ गाइस। अब केही भन्न सकिँदैन अहिलेको लागि, अब के आउँछ रिजल्ट भन्ने कुरो रिजल्ट आएपछि थाहा हुन्छ। अनि तपाईँहरू चाहिँ अब हामीसँग कन्ट्याक्टमा रहिरहनु होला, सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु। अनि अलिकति मोटिभेसन आउँछ तपाईँहरूले भिडियोमा लाइक हान्नुभयो भने। मलाई चाहिँ के हो, अनि यो भिडियो चाहिँ लङ लास्टिक लङ भइसक्यो, धेरै चाहिँ लङ भइसक्यो जस्तो लागिरह। अनि त्यही हो, यो भिडियो धेरै लङ भइसक्यो। अनि आजको लागि यति नै। अनि भोलि फेरि रिजल्ट आउने दिन नयाँ भिडियोको साथमा आउँछु, एक दिन ग्याप राख्छु होला म, त्यही भन्न चाहन्छु। अनि बाई है त गाइस, त्यति हो। तपाईँहरू पनि एकचोटि यो बनाएर ट्राई हान्नु होला, कसरी गर्ने भनेर थाहा छैन भने पहिला चाहिँ त्यो आलु चाहिँ के अरे हाम्रो टमाटरलाई चाहिँ गोलो गोलो पिसमा, त्यो यहाँभित्र छ कि होइन, यहाँतिर छ, मैले गोलो गोलो पिसमा उ गरेर यहाँ यो हो होइन, गोलो गोलो पिसमा अनि फ्राई गरेर झिकिदिने। अनि अर्को दुईवटा टमाटर काटेर अनि त्यस पछाडि फ्राई गरेर अनि त्यसलाई गिलित पारिदिने। अनि प्याज लसुन खोर्सानी सोर्सानी हालेर त्यसलाई मोल गर्ने, मोल्ने। अनि अरू त त्यो तपाईँहरूलाई थाहा नै छ चामल कसरी बनाउने भन्ने। अनि त्यस पछाडि माथिबाट हालेर अनि त्यो गोलो गोलोवाला चाहिँ अनि त्यस पछाडि यसो हालिदिने होइन। त्यति हो, त्यसरी नै बन्छ। अनि तपाईँहरू पनि ट्राई हान्नु होला। अनि बाई है त गाइज।